सम्पूर्ण पत्रकारहरूको तर्फबाट नेपाल पत्रकार महासंघ कास्की शाखाका अध्यक्ष आदरणीय दिपेन्द्र श्रेष्ठज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु।
रुद्र भाइ, आजको यस कञ्चन पत्रकारिता पुरस्कार अक्षय कोष घोषणा र सम्मान समारोहका अध्यक्ष, फोनिज गण्डकी प्रदेशका अध्यक्ष प्रिय भाइ एम.बी. आस्था मगर, आजको यस समारोहका प्रमुख आमन्त्रित व्यक्तित्व हाम्रा अभिभावक गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, आजको यस समारोहमा विशेष अतिथिको रूपमा उपस्थित हालै मात्र गण्डकी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सचिवको रूपमा आउनुभएका केदार सर, मञ्चमा आसीन पुरस्कारका संस्थापक परिवारका विमलमान गुभाजु सहित अन्य सम्पूर्ण गुभाजु परिवार र आज पुरस्कृत कास्की पोखराबाट श्रद्धेय हाम्रा दाई रुद्रबहादुर थापा मगर र बागलुङबाट पर्नुभएका हाम्रा राजेशचन्द्र राजभण्डारी सहित उपस्थित यहाँहरू सबैमा मेरो अभिवादन छ। म सबैभन्दा पहिले यहाँलाई हार्दिक बधाई ज्ञापन गर्छु र यहाँले जुन योगदान दिनुभएको छ त्यसको कदर हो भन्ने रूपमा मैले यसलाई बुझेको छु र यहाँहरूले जुन किसिमको उचाइ नाप्नु भएको छ यो प्रदेशमा, यो क्षेत्रमा पत्रकारिताको आफ्नो कलमबाट हामीले तपाईँहरूले गरेको पत्रकारिता हेरेर सिक्दै त्यस पछाडि आफ्नो करियरलाई अगाडि बढायौँ। अब यहाँहरूको कुरा अघि जे सुन्यौँ हामीले, जिन्दगीभरि म पत्रकारिता गरिरहन्छु र गर्न पाऊँ भन्ने यहाँहरूको जुन मनोवाञ्छा छ यसले हामीलाई अझ रिइनर्जाइज गराएको छ। तपाईँहरूको त्यो मनोवाञ्छाको लागि म शुभकामना पनि व्यक्त गर्दछु। र यो पुरस्कार यति बेला यहाँहरूले पाउनु भएको छ जति बेला विश्व नै कोरोनाका कारणले गर्दाखेरि आक्रान्त छ, नेपाल पनि अछुतो छैन, त्यसको प्रत्यक्ष मिडिया लगायत सबैमा परिया छ, अब मिडियामा अलिक धेरै परिया छ, पत्रकारहरूको जागिरको रोजीरोटीको समस्या भएको बेला छ, कतिले आफ्नो पेसाबाट पलायन भइराखेका छन्, कतिलाई निकालिएको अवस्था छ, कतिलाई बेतलबी विदामा राखिएको अवस्था छ, कतिले काम गरेका छन् तर पैसा नपाएको अवस्था छ, कतिले 50% सम्झौता गर्नु परेको अवस्था। यो नियतिले पत्रकारिता क्षेत्र मिडियालाई अहिले असर पारिरहेको बेलामा यहाँलाई फोनिज गण्डकीले सम्मान गरिरहेछ। यो एक थान सम्मान मात्रै होइन, कहिलेकाहीँ अघि उपाध्यक्ष तथा बागलुङका मेरा प्रिय मित्र बागलुङ नेपाल पत्रकार महासङ्घका अध्यक्षले जे भन्नुभयो कि दिल श्रीजीले कि कहिलेकाहीँ पुरस्कारले पात्र खोज्छ, पात्रले कहिलेकाहीँ पुरस्कार खोज्छ र मलाई लाग्छ यो पुरस्कारले पात्र खोजेको बेला छ र यहाँहरू दुवैजना जुन ढङ्गले पर्नु भएको छ, यहाँले गरेको कर्मको योगदानको कारणले गर्दाखेरि सुरुको वर्षमै पनि एउटा डिजर्भ गर्ने पर्सनालिटिजहरू प्राप्त गरेकोले गर्दा यसको निरन्तरता र यसको गरिमा बढ्छ भन्नेमा म विश्वस्त छु। यस्तो बेलामा प्राप्त गरेको यो पुरस्कारले धेरै तपाईँहरूको कारणले गर्दा हामी धेरै पत्रकारलाई लागिराख्यो भने समाजले हेर्दो रहेछ है, एक दिन कम्तीमा अनुकूल परिस्थिति आउँदो रहेछ है भन्ने कुराको पनि एउटा सन्देश दिएको छ भन्ने रूपमा मैले बुझेको छु। मलाई लामो भन्नु छैन, तर यहाँ आएर उभिएर मैले आज जसका कारणले गर्दाखेरि यो पुरस्कार अर्पण समारोह भइरहेका छ त्यो गुभाजु परिवार, उहाँहरूको बारेमा केही भनिन भने अन्याय हुन्छ। यद्यपि मेरो त्यति लामो चिनजान छैन, तर पुरस्कार त पहिले विमल सरले जसरी यो कोरोनाको कहरको यस्तो किसिमको सङ्कटको बेला पनि फोनिज कास्कीलाई 6 लाख रुपियाँको अक्षयकोष सहित यो 25-25 हजार गर्दाखेरि 50,000 पुरस्कार राशिको यो पुरस्कारको चाँजो पाँजो मिलाउनु भयो। म यहाँलाई हार्दिक बधाई ज्ञापन गर्छु र यहाँको लागि एकचोटि ताली बजाइदिनुहोस्। यहाँ लगायत गुभाजु परिवार, अब मलाई राम्ररी थाहा छ सबैको व्यवसायहरू चौपट भएको बेला छ, तीमाथि यहाँहरूको त पुर्ख्यौली सुन व्यापारी, सुन चाँदी पसल सञ्चालन गर्ने मान्छे, त्यसको त व्यापारै छैन, अनि व्यापार अरूको पनि व्यापार भएको छैन, यहाँहरूको पनि व्यापार भएको छैन, तर अरूको व्यापार नभए पनि कम्तीमा भाउ बढेको छैन, यहाँको त सुनको बढेको छ बढेको छ बढेको छ बढेको छ, सुनको कारोबार बेच्ने होइन किन्ने कोही आएको छैन, सुनको त बढेको छ बढेको छ। म यसो अनुमान गर्छु। अब यसले पनि तपाईँहरूलाई फाइदा त गरेको छैन, मार त परेकै छ। यो मार परेको बेलामा पनि कम्तीमा पत्रकार क्षेत्रमा, पत्रकारिता क्षेत्रमा तपाईँले सम्झिनु भएको छ, यो चाहिँ प्रतिकूलतामा पनि तपाईँले अनुकूलता खोज्नु भएको छ।
र यस्तो सङ्कटको बेलामा पनि यो जुन काम यो पुरस्कारको स्थापना गर्नुभएको छ, यो एक थान पुरस्कारको स्थापना गरेको होइन भन्ने रूपमा मैले बुझेको छु। त्यसले गर्दाखेरि पनि तपाईँ फेरि एकचोटि हामी सिङ्गो पत्रकारको तर्फबाट बधाईको पात्र हुनुहुन्छ। अब यो नाम पनि यस्तो राम्रो कञ्चन छ। कञ्चन चाहिँ पोखराको मैले भनिरहेको व्यावसायिक क्षेत्रमा एउटा ब्रान्ड हो। तपाईँले देख्नुहुन्छ कञ्चन आफैमा विमल सरको भयो, Chris Kanchan, M Kanchan, P Kanchan, R Kanchan भनेर महेन्द्रपुरमा समेत तपाईँले देख्नुहुन्छ। यो कञ्चन चाहिँ उहाँहरूको अब पैतृक सुनचाँदीको व्यवसायको रूपमा, त्यसमा अब वेदमान गुभाजुको जुन किसिमको योगदान छ उहाँको धार्मिक सांस्कृतिक क्षेत्रमा र त्यो क्षेत्रको सामाजिक क्षेत्रमा, त्यसलाई हामीले नजरअन्दाज गर्न सक्दैनौँ। यद्यपि उहाँ भौतिक रूपमा हुनुहुन्न, आमा पनि हुनुहुन्न, उहाँहरू दुवैप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। र यो गुभाजु परिवारको ठुलो योगदान छ, त्यो योगदानलाई सामाजिक रूपमा पत्रकारिताको पुरस्कार स्थापना गरेर यसलाई चिरपर्यन्त बचाइराख्ने यहाँहरूको प्रयासको रूपमा मैले त्यसलाई लिएको छु। र त्यो सँगसँगै पोखराको हकमा चाहिँ अब गुभाजु परिवारको अर्को सुनचाँदीको क्षेत्रमा मैले बुझेको चाहिँ के हो भने, यो हामीले खास गरिकन सुनचाँदी व्यवसाय चाहिँ पुर्ख्यौली खालको छ, यसलाई अहिले युवा पुस्ताको आकर्षणको बढाउन आधुनिकीकरण गर्नुपर्छ भन्ने जबरजस्त एक किसिमको चाहिँ समयको माग पनि छ। र यहाँहरूको यो पुस्ता गुभाजु परिवारको चाहिँ महेन्द्रमान गुभाजु पहिलो दाजु होइन, उहाँले अब पोखरामा उहाँसहितका साथीहरू मिलेर एउटा कर्पोरेट बिजनेस सुरु गर्नुभयो सुनचाँदीको क्षेत्रमा, त्यो चाहिँ गोल्डमार्ट थियो। त्यस पछाडि अहिले आएर उहाँहरू लगायत अरू सुनचाँदी व्यवसायहरू मिलेर Kanchan Capital Mart, I think Kanchan Capital भनेर उहाँहरूले त्यसरी यसलाई कर्पोरेट ढङ्गले लैजाने कोसिस पनि गर्नुभएको छ। पुर्ख्यौली पेसा जोगाउनु एउटा कुरा, त्यसलाई आधुनिकीकरण गर्दै नयाँ पुस्ताको पनि आकर्षण गराउनुपर्छ र कर्पोरेट कल्चरमा लैजानुपर्छ भन्ने जुन किसिमको यहाँहरूको परिवारको यो नेतृत्व र अभियान छ, यो पनि प्रशंसनीय छ। र आज अर्को सुखद कुरा चाहिँ स्वाभाविक रूपमा फोनिजले यो पुरस्कारको अर्पण गरेको छ। फोनिजसँग अब सुखद कुरा चाहिँ के हो भने गुभाजु भन्ने बित्तिकै आदिवासी जनजाति क्षेत्रको पर्यो, त्यसका कारणले पनि जोडिन आइपुग्यो। अब पुरस्कार अर्पण गर्ने प्रमुख व्यक्तित्व हाम्रा अभिभावक यो प्रदेशको मुख्यमन्त्री पनि गुभाजु परिवारसँग सेन्टिमेन्टली र फ्यामिलीको हिसाबले पनि जोडिनु भएको कारणले गर्दाखेरि पनि यो सुखद संजोगहरू पनि आज जुटेको छ भन्ने मैले बनाउने यो चाहिँ यक्ष प्रश्न हो। त्यसैले यो भूमिकाको अब हामीले खोजी गर्नुपर्छ, आफ्ना क्षमताहरू अभिवृद्धि गर्नुपर्छ र त्यसका लागि नै यस्ता संस्थाहरू आवश्यक पर्छ भन्ने मेरो ठम्याइ छ। त्यसका लागि हामी जो जहाँ छौँ त्यहीँबाट जति सक्छौँ गरौँ र त्यो दिशामा कन्टेन्ट वाइज पनि हामीले आफ्ना आबद्ध साथीहरूलाई क्षमता वृद्धि गर्न र मिडियामा त्यो किसिमको परिस्थिति निर्माण गर्नको लागि जबरजस्त लाग्नको लागि आज 21st फोनिज डेले पनि हामी सबैलाई यो किसिमको ऊर्जा प्रदान गरोस् भन्ने शुभेच्छासहित आज यो क्षेत्रको बाहुल्य जनसङ्ख्या भएको तमु समुदाय, त्यो तमु जातिको महान सांस्कृतिक पर्व टोटे यहाँहरू सबैलाई टोटेको आशीर्वादसहित यो अवसरको लागि हार्दिक आभार व्यक्त गर्दै बिदा माग्छु। यहाँहरूलाई फेरि बधाई छ रुद्र दाई र राजेश दाई दुवैलाई। यहाँहरू सबैमा फेरि एकचोटि टोटेको शुभेच्छासहित बिदा मागे। जय होस्।